नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज स्टिफन विलियम हकिङ जीवनीको सार लिएर उपस्थित भएको छु। कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 6 को सन्दर्भ सामग्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्टिफन विलियम हकिङ जीवनीको सार। बलियो सङ्कल्पबाट नै संसारलाई जित्न सकिन्छ। इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिबाट सर्वोच्च शिखरमा पुग्न सकिन्छ। यस कुराको ज्वलन्त उदाहरण हुन् स्टिफन विलियम हकिङ। विश्वमाझ विज्ञानमा ठूलो हलचल ल्याउने हकिङको जन्म सन् 1942 जनवरी 8 मा बेलायतको अक्सफोर्ड सहरमा भएको थियो। उनी शिक्षित परिवारका बुबा फ्र्याङ्क र आमा इसाबेलको पहिलो सन्तान थिए। हकिङ परम्परागत विद्यालय शिक्षामा पटक्कै जम्न सकेनन्। जिज्ञासु र सृजनशील स्वभावका उनी पुस्तकालयमा भने चौपट्टै रमाउँथे। आफूले खेल्ने हवाईजहाज र डुङ्गा पनि उनी आफै बनाउँथे। हकिङलाई सन् 1963तिर आँखा तिर्मिराउने र आवाज पनि लटपटिने जटिल समस्याले घेर्यो। परीक्षण गराउँदा उनलाई अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु रोग भएको पत्ता लाग्यो। यो रोग लागेपछि शरीरका सबै अङ्गले बिस्तारै काम गर्न छाडेर अन्त्यमा श्वासनली बन्द भई मानिसको मृत्यु हुन्थ्यो। यसैले चिकित्सकले उनको आयु 2 वर्ष मात्र रहेको बताए। यस्तो जटिल रोगसँग लड्दै उनले सन् 1966मा क्याम्ब्रिजबाट विद्यावारिधि गरे। सन् 1968मा उनी क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्य बने। सन् 1969मा त उनी व्हिलचेयर बिना हिँड्न नै नसक्ने भए। हकिङले अध्ययन र अध्यापनको कामलाई भने जारी राखे। सन् 1979मा क्याम्ब्रिजमा गणित विषयको ल्युकेसियन प्रोफेसरमा नियुक्त भए। सन् 1994मा उनी विश्वकै प्रतिभाशाली वैज्ञानिक सम्मिलित रोयल सोसाइटीको सभामा सामेल भए। उनको स्वास्थ्य अवस्था धेरै बिग्रेपछि शल्यक्रिया गरियो र त्यसपछि त आवाज नै गुम्यो। यसपछि हाउभाउबाट चल्ने स्वचालित कम्प्युटर निर्माण गरियो र यही माध्यमबाट उनले अनुसन्धान कार्य अगाडि बढाए। जीवनप्रति आशावादी रहेका हकिङले विषम अवस्थामा पनि दर्जनौं पुस्तक र शोधपत्र प्रकाशन गरे। उनले ब्रह्माण्डको अध्ययनलाई मूर्त रूप दिए। उनको सन् 1988मा प्रकाशित A Brief History of Time सर्वाधिक चर्चित पुस्तक बन्यो। यस पुस्तकले हकिङलाई चर्चाको शिखरमा पुर्यायो। हकिङले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरे। उनले ब्ल्याक होलमा महाविस्फोट भएर ब्रह्माण्डको उत्पत्ति भएको सिद्धान्त ल्याए। पछि ब्रह्माण्ड पनि खुम्चेर फेरि ब्ल्याक होलमा परिणत हुने विचार प्रस्तुत गरे। हकिङले प्रस्तुत गरेको यो विचार ऋग्वेदमा प्रस्तुत भएको सृष्टि सम्बन्धी धारणा जस्तै रहेको छ। यसरी ज्ञान शक्ति, क्रिया शक्ति र इच्छा शक्तिले महान बन्न सकिने कुरा उनले प्रमाणित गरेर देखाए। हकिङले पृथ्वीमा आइपर्ने सम्भावित परमाणु युद्धबाट सचेत गराए। उनले विश्वव्यापी तापक्रम बढेका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेको देखाए। उनले Hughes Medal of Royal Society, Albert Einstein Medal आदि पुरस्कार तथा सम्मान पाए। सन् 1982मा ब्रिटिस महारानी एलिजाबेथले उनलाई Commander of the British Empire कदरबाट सम्मान गरिन्। सन् 2009मा अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदकबाट सम्मान गरेको छ। अत हकिङको जीवन आँधीभित्रको सृजनशीलतामा रमाएको थियो। जीवनभर सङ्घर्षमा बाँचेका हकिङले सन् 2018 मार्च 14मा 76 वर्षको उमेरमा यस संसारबाट बिदा लिए। उनी मरेर गए पनि उनले भौतिक शास्त्रलाई नयाँ उचाइमा पुर्याए। एउटै व्हिलचेयरमा निरस जीवन बिताए पनि हकिङले संसारलाई नयाँ चमत्कार दिएर गए। हामीसँग पनि केही न केही प्रतिभा हुन्छ, त्यसलाई पहिचान गरेर अगाडि बढे जीवनको गाडी लक्ष्यमा पुर्याउन सकिन्छ भन्ने प्रेरणा उनीबाट पाइन्छ। यसरी आज हामीले कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 6 मा रहेको स्टिफन विलियम हकिङ जीवनीको सार प्रस्तुत गर्यौं। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।